नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। प्याराग्लाइडिङको दोस्रो राउन्ड सकिँदा नेपाल तेस्रो स्थानमा, उसुको थाउलोमा निमाको राष्ट्रिय कीर्तिमान।
स्थानीय तहमा जथाभावी कर नलगाउन सांसदद्वारा सरकारको ध्यानाकर्षण, क्षमताभन्दा बढी कर थोपरेको आरोप।
हजारको कर लगाएर ती दिदी बहिनीले आफ्नो गाईलाई नगरपालिका।
पूर्व राजदूत केशव झाको छुरा प्रहार गरी हत्या, अनुसन्धानका लागि प्रहरीले लियो 3 जनालाई नियन्त्रणमा।
प्रारम्भिक ठम्याइ त्यो कर्तव्य हो।
कालीमाटी तरकारी बजारमा बिचौलियाको दादागिरी, अनुगमन टोलीलाई नै बन्धक बनाइयो।
व्यवसायीहरूले चाहिँ नि राज्यलाई धम्की दिइरहेका छन्।
धनगढी अत्तरिया सडक खण्ड निर्माणमा लापरवाही, 16 महिनामा 20% मात्रै काम।
सडक सीमामा परेका घरहरू नभत्काइदिने, कार्यालयहरू नभत्किने।
सर्लाहीको मलङ्गवामा निर्माण गरिएको नाला 2 महिनामै भत्कियो। स्थानीय भन्छन् जनप्रतिनिधिले पनि चासो दिएनन्।
र अफगानिस्तानको कुन्दुजबाट तालिबानको अपहरणमा परेका 150 सर्वसाधारण रिहा। नयन, आजको एभिन्युज एट 7मा मूल खबरको रूपमा एसियाली खेलकुद रहेको छ।
पक्कै पनि इन्डोनेसियाको जाकार्तामा तेस्रो दिनमा यो खेल जारी रहँदाखेरि नेपालले जुन आशा गरे अनुरूपको नतिजा भने अझै पनि निकाल्न सकिरहेको छैन। मदन,
अवश्य पनि आज दिनभर के भयो यो विषयमा जानकारी गराउनको लागि विशेष संवाददाता सरिता श्रेष्ठ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। सरिता, हामीलाई जानकारी गराउनुहोस्, आज दिनभर के के भयो?
भन्नुभएको जस्तै आज यो प्रत्यक्ष लाइभमा म जोडिराख्दाखेरि पनि मसँग आज पनि त्यति धेरै खुसीको खबर छैन। आज पनि निराशाजनक प्रदर्शन नै नेपाली खेलाडीहरूले गरेका छन् र आजसम्म तेस्रो दिन हो यो 18औं संस्करणको एसियाली खेलकुदको सुरुवात भएको र तेस्रो दिनसम्म पनि नेपालले पदक हात पार्न सकेको छैन र हामीले यहाँ नेपाली टिम एसियाडको लागि सहभागी हुन आउनुभन्दा अगाडि पनि धेरै ठुलो अपेक्षा त गरेका थिएनौँ, तर पनि तेक्वान्दोबाट केही मेडलहरू आउँछ भन्ने अपेक्षा गरेका थियौँ। तेक्वान्दोले त्यो किसिमको सुरुवात दिलाउन सकिरहेको छैन। तेक्वान्दोका आज 3 खेलाडी एरिनामा उत्रिएका थिए, तिनै खेलाडी पराजित भएका छन्। सङ्गीता बस्याल, यसै गरी सागर गुबाजु र तीनजना खेलाडी चाहिँ पहिलो चरण, दुईजना खेलाडी पहिलो चरणबाट आउट भयो भने सागर गुबाजुले भुटानका खेलाडीलाई 40-44 को नतिजामा हराएका थिए। तर यसपछि उनी प्री क्वार्टर फाइनल खेलमा भने भियतनामका खेलाडीसँग पराजित भए र दोस्रो दिन पनि तेक्वान्दो खेलाडीहरूले सुखद समाचार दिन सकेनन् र अब 3 खेलाडीले भोलि प्रतिस्पर्धा गर्नेछन्। ज्ञानी छुनारा, यसै गरी अनुज र अर्को एउटा खेलाडीले चाहिँ प्रतिस्पर्धा गर्नेछन्। केही हुन सक्छ भन्ने आश हामी गर्न सक्छौँ। र यसैबीच आजको अलिकति आश लाग्दो खबर भनेको चाहिँ प्याराग्लाइडिङ सुरु भएको छ। प्याराग्लाइडिङका विजय गौतमले इन्डिभिजुअल एकुरेसीतर्फ भने राम्रो सुरुवात गरेका छन्। उनी तेस्रो स्थानमा रहेका छन् र तेस्रो स्थानमा रहँदा उनले चाहिँ यो पदकको लागि दावेदारी प्रस्तुत गरेका छन्। यो हिसाबले चाहिँ केही आश अलिकति प्याराग्लाइडिङले जगाइदिएको छ, तर अन्य खेलाडीहरू भने त्यति माथि रहेका छैनन्। इन्डिभिजुअलतर्फ महिला र पुरुषमा पनि त्यस्तै रहेको छ। त्रिषा तामाङ इन्डिभिजुअलतर्फ छैटौँ स्थानमा रहेकी छिन्। यसै गरी टिम इभेन्ट्सको कुरा गर्ने हो भने पुरुष खेलाडीहरूले सोचे जस्तो प्रदर्शन गर्न सकेनन् एकुरेसीतर्फ नै र पुरुष खेलाडीहरू आठौँ स्थानमा रहँदा महिला खेलाडीहरू भने चौथो स्थानमा रहेका छन्। प्याराग्लाइडिङबाट केही झिनो आशा भने देखिएको छ। आश गरौँ प्याराग्लाइडिङमा विजय गौतमले चमत्कारिक खेललाई निरन्तरता दिनेछन्। अझै पनि 4 राउन्डको खेल बाँकी छ र 4 राउन्डको खेलपछि थाहा हुनेछ प्याराग्लाइडिङले के गर्छ भनेर। प्याराग्लाइडिङले यो एसियाडमा सहभागिता जनाएको पहिलो पटक हो र एसियाडमा सहभागी भएको पनि पहिलो पटक हो। यो हिसाबले प्याराग्लाइडिङ खेलाडीहरूलाई एउटा ठुलो अवसर रहेको छ नयाँ इतिहास रच्नको लागि। र अब हामी केही बेर कुरा गरौँ पौडीको। पौडी खेलबाट पदकको आशा पक्कै पनि गरिएको थिएन, तर चर्चित खेलाडी गौरिका सिंह जसले ओलम्पिकमा सहभागिता थिइन्। सानो उमेरको खेलाडी भनेर उनले चर्चा बटुलेकी थिइन् र दक्षिण एसियाली खेलकुद सागमा नेपालको तर्फबाट अहिलेसम्मकै सर्वाधिक सफल खेलाडीको रूपमा हामी गौरिका सिंहलाई चिन्छौँ र उनीबाट नयाँ रेकर्डको आश गरिएको थियो, तर पौडीमा उनले आज 100 मिटर फ्री स्टाइलमा नयाँ रेकर्ड कायम गर्न सकेनन् भने टिसा साक्यले भने पर्सनल बेस्ट टाइमिङ निकालेकी छिन्। यसरी स्विमिङले पनि सुखद सुरुवात गर्न सकेको छैन र भोलि स्विमिङमा नेपाली पौडीका यो रेकर्ड होल्डर खेलाडी शिरीष गुरुङले प्रतिस्पर्धा गर्दैछन् 50 मिटर फ्री स्टाइलमा। र यो चाहिँ सामान्य आज के के भयो भन्ने जानकारी हामीले हाम्रो दर्शकहरूलाई दियौँ। र अब एउटा अर्को विषय मदन नयन, आर्चरीका खेलाडीहरू आज एथलिट भिलेजमा आइपुगेका छन् र के भएको छ भने एउटा विवाद निक्लिएको छ। आर्चरी खेलाडीहरूले जम्मा 4 जना पुरुष खेलाडी र 1 जना महिला खेलाडीले मात्र सहभागिता जनाउँदै हुनुहुन्छ र आर्चरी सङ्घले यहाँ एसियाडमा सहभागिता जनाउने भनेपछि कम्तीमा पनि हाम्रो महिला खेलाडीहरूलाई पनि समावेश गरिदिनुहोस्, कम्तीमा 2 खेलाडीलाई समावेश गरिदिनुहोस् भनेर भन्नुभएको थियो। तर पहिला चाहिँ महिला खेलाडी समावेश थिएन र धेरै रिक्वेस्ट गरिसकेपछि चाहिँ एकजना महिला खेलाडी ज्ञानु अवालेलाई चाहिँ टिममा राखिएको थियो। तर आज आर्चरी टिम चाहिँ मात्र एक प्रशिक्षकको सहारामा यहाँ इन्डोनेसिया आइपुग्दाखेरि चाहिँ एथलिट भिलेजमा नयाँ प्रशिक्षकको रूपमा अर्का एक व्यक्ति युद्ध प्रसाद लामिछाने भन्ने व्यक्ति चाहिँ मजाले एथलिट भिलेजमा बसिरहनु भएको छ। उहाँ चाहिँ आर्चरीको प्रशिक्षकको हैसियतले बसिरहनु भएको छ र यो कुरालाई यो जुन किसिमको यो घटना भइरहेको छ यसलाई चाहिँ आर्चरी सङ्घले, आर्चरी सङ्घको प्रशिक्षक खेलाडीहरूले चाहिँ विरोध गरिरहेका छन् र आज उनीहरूले नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव अनि सेभ the मिसनसँग अहिले केही बेरमा चाहिँ बैठक बसेर यसबारेमा जानकारी लिने भन्ने कुरा गर्नुभएको छ। र अब भने भोलि यसबारेमा हामी ठोस के भयो भनेर चाहिँ हामी हाम्रो दर्शकलाई चाहिँ जानकारी गराउन सक्छौँ र यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषद अथवा नेपाल ओलम्पिक कमिटीको गल्ती भएको चाहिँ हुन सक्ने अनुमान हामीले गरेका छौँ। एउटा खेलाडी आएर खेल्न सक्थ्यो भने प्रशिक्षक नै नभएको व्यक्ति कसरी प्रशिक्षकको हैसियतले एथलिट भिलेजमा रहिरहेका छन्, यो ठुलो प्रश्न चाहिँ खडा भएको छ। मदन, नयन,
सरिता, जसरी यहाँले जुन आर्चरीको विषयमा जुन यो प्राविधिक समस्या र यसमा खेलाडी र सँगसँगै प्रशिक्षकको प्रसङ्ग जोड्नुभयो, यसमा राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटी जुन छ यसले जुन गर्नुपर्ने दायित्व हो, किन यो दायित्वलाई उनीहरूले भुलिरहेका छन्? त्यहाँ चाहिँ खेलाडी र प्रशिक्षकको रूपमा रहेका व्यक्तिहरूले के भनिरहेका छन्?
हामीले त्यही नै कुरा गऱ्यौँ। अहिले हामीले आर्चरी सङ्घको चाहिँ अहिले अध्यक्ष पनि हुनुहुन्छ दीपक गुरुङ र साथसाथमा उहाँ प्रशिक्षकको भूमिकामा पनि हुनुहुन्छ। उहाँसँग कुरा गर्दाखेरि चाहिँ हामीले एउटा खेलाडी राखिदिनुहोस् भनेर भन्दाखेरि खेलाडीलाई नराख्ने, तर अब अहिले भिलेजमा आउँदाखेरि चाहिँ आर्चरीको चाहिँ टिमको प्रशिक्षकको रूपमा नचिनेको व्यक्ति, आर्चरीसँग कतै पनि सम्बन्ध नभएको व्यक्ति, आर्चरीको यो पुरै टिमले नदेखेको मान्छे भेट्दाखेरि चाहिँ निकै अचम्म लागेको र खेलाडीहरूले पनि त्यस्तै आश्चर्य व्यक्त गरेका छन्। हामीले कुराकानी गरेका थियौँ र यस विषयमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ र के हुन्छ हामीलाई जानकारी गराउनेछौँ भनेर भन्नुभएको छ। र यो निकै नै यदि यस्तै घटना घटेको भने यो चाहिँ एकदमै लज्जास्पद चाहिँ काम राष्ट्रिय खेलकुद परिषदले, नेपाल ओलम्पिक कमिटीले गरेको भनेर चाहिँ हामी भन्न सक्छौँ। किनभने एकजना व्यक्ति इन्डोनेसिया घुम्न आउनुको सट्टा एकजना खेलाडीले आएर यहाँ खेलेको भए सम्भवतः अब साउथ एसियन गेम्स आउँदैछ, उसको लागि एउटा ठुलो एक्सपोजर हुन सक्थ्यो। खेलाडी नै हो, खेल नै हो र खेलाडीहरूको लागि नै हो यो प्रतियोगिता र यो पदाधिकारी यस र यस्तो अन्य थरीका व्यक्तिहरूको सट्टामा चाहिँ खेलाडीहरूले नै स्थान पाउनुपर्छ भन्ने मान्यता हो र हाम्रो बुझाइ पनि त्यही नै हो। नयन,
सरिता, जस्तो यहाँले देखिएका इन्डोनेसियामा देखिएका केही विकृति र विसङ्गति, खास गरी नेपाली टोली जहाँ पुगेको छ त्यो त जानकारी गराउनु भयो। यसको साथसाथमा जस्तो प्याराग्लाइडिङ बाहेक आज पनि त्यति धेरै आशा जगाउने खालको प्रदर्शन भएन भनेर जानकारी गराइराख्दाखेरि तपाईँले प्रशिक्षकहरूसँग, खेलाडीहरूसँग कुराकानी गर्दाखेरि यो निराशाजनक प्रदर्शन पछाडिको कारणको विषयमा चाहिँ के बताइन्छ?
यो हामीले सुरुवातदेखि नै मदन, हामीले यो एसियन गेम्स हुनुभन्दा 2-4 महिना अगाडिदेखि नै एभिन्युज खबरले दैनिक जस्तै खेलाडीहरूको तयारी के कस्तो भइरहेको छ, के भएको छ भनेर हामीले दैनिक जस्तै कुराकानी गर्दै आएका छौँ। र एसियन गेम्सको लागि हामीले जम्मा 2-3 महिना बन्द प्रशिक्षण गर्छौँ। 2-3 महिना त्यही पनि अपुग किसिमले, कसैको डाइट मिलेको छैन, कसैलाई बस्ने ठाउँ राम्रो छैन, कसैको लागि वैदेशिक प्रशिक्षण छैन, कसैको लागि प्रशिक्षक छैन। एकदमै हामीले हतार हतारमा एसियन गेम्समा सहभागी हुनुपर्छ है भनेको जस्तो हिसाबले चाहिँ 2-3 महिनाको तयारीमा हामीले खेलाडीबाट योभन्दा बढी अपेक्षा गर्न साँच्चै नै मिल्दैन, किनभने एसियन गेम्सको लागि चाहिँ अन्य देशका राष्ट्रहरूको खेलाडीहरूसँग, प्रशिक्षकहरूसँग हामीले कुरा गर्ने अवसरहरू प्राप्त गरेका छौँ। उहाँहरूले वर्षौँदेखि तयारी गरिरहनु भएको छ, म्याच एक्सपोजर उस्तै रहेको छ, त्यो हिसाबले उहाँहरूले यस्तो राम्रो प्रदर्शन दिइरहनु भएको छ। पदक तालिका हेर्ने हो भने चाइना अहिले अगाडि रहेको छ। सबैको प्रदर्शन राम्रो हुनुको कारण चाहिँ उत्कृष्ट चाहिँ प्रशिक्षण, एकदमै सुविधाहरू चाहिँ भनेको जस्तो हुनु र एक्सपोजर नै हो, जुन नेपाली खेलाडीहरूमा चाहिँ छैन। र सबभन्दा ठुलो कुरा चाहिँ नेपाली खेलाडीहरूको लागि राष्ट्रले लगानी गरेको छैन। त्यो कारणले गर्दाखेरि पनि एसियन गेम्समा 185 खेलाडीको सहभागिता त छ, तर अपेक्षा हामी पदकको त्यही 1, 2, 3 वटा भन्दा बढी गर्न सक्ने स्थितिमा छैनौँ। र यही नै नेपाली खेलकुदको यो चाहिँ अब यसलाई विडम्बना भन्नुपर्छ, यो तितो अनुभव नै हो र यसले अहिलेसम्म निरन्तरता पाइरहेको छ। मदन,
हस्, जानकारीको लागि धन्यवाद सरिता। उहाँ हुनुहुन्थ्यो इन्डोनेसियाको जाकार्ताबाट सरिता श्रेष्ठ। हामीलाई खास गरी इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद को पछिल्लो अवस्था के छ, नेपालको प्रदर्शन के छ, यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। नयन।
पक्कै पनि यसबाट नेपालले तेस्रो दिनमा पनि खासै आशातीत जुन सफलता चाहिँ हासिल गर्न सकेको छैन। अबको क्रममा एसियाली खेलकुद सम्बन्धी थप प्रसङ्ग। इन्डोनेसियामा
एसियन गेम्समा पाराग्लाइडिङ मंगलबारदेखि सुरु भएको छ। नेपालका विजय गौतमले राम्रो सुरुवात गरेका छन्। दोस्रो राउन्डको समाप्तिमा विजय गौतमले 13 अङ्क जोडेका छन् र उनी तेस्रो स्थानमा रहेका छन्। यसरी विजय गौतमले पदकको दावेदारी प्रस्तुत गरेका छन्। यो स्पर्धामा इन्डोनेसियाका जाफ्रो 6 अङ्कका साथ पहिलो स्थानमा र थाइल्यान्डका जिरासाक 9 अङ्कका साथ दोस्रो स्थानमा रहेका छन्। यही स्पर्धामा नेपालका अर्का खेलाडी सुशील गुरुङले भने राम्रो सुरुवात गर्न सकेनन्। उनी 113 अङ्कका साथ 25औं स्थानमा रहेका छन्। महिलातर्फ यही स्पर्धामा नेपालकी तृषा तामाङ 129 अङ्कका साथ छैटौं स्थानमा रहेकी छिन्। यो स्पर्धामा कोरियाकी जियोन पहिलो स्थानमा र थाइल्यान्डकी खेलाडी दोस्रो स्थानमा रहेका छन्। यही स्पर्धामा नेपालकी अर्की खेलाडी प्रतिभा भुजेल भने 10औं स्थानमा रहेकी छिन्। इन्डिभिजुअलतर्फ विजय गौतमले पदकको दावेदारी प्रस्तुत गरेका छन् भने महिलातर्फ टिम इभेन्ट्समा नेपाल चौथो स्थानमा रहेको छ।
वृक्षको घेरामा आएर पानी पनि डाल्नुपर्नेछ।
टिम इभेन्ट्समा तृषा श्रेष्ठ, प्रतिभा भुजेल र सविता तामाङ रहेका छन् र उनीहरू चौथो स्थानमा रहेका छन्। महिला खेलाडीहरूले पनि टिम इभेन्ट्सतर्फ राम्रो सुरुवात गरेका छन्। पुरुषतर्फ भने टिम इभेन्ट्समा नेपाल 8औं स्थानमा रहेका छन्। नेपाली टिममा विशाल थापा, विजय गौतम, युकेश गुरुङ, सुशील गुरुङ र विमल अधिकारी रहेका छन्। यसरी पाराग्लाइडिङमा नेपालले अपेक्षा गरे जस्तै सुरुवात गरेको छ भने अब 4 राउन्डको खेल बाँकी रहेको छ।
नेपाली खेलाडी विमल अधिकारीले आउँदै हुनुहुन्छ ल्यान्डिङको लागि।
इन्डोनेसियाको जाकार्तामा जारी एसियन गेम्सको तेस्रो दिन ब्याडमिन्टनबाट पदकको आश गरिए पनि ब्याडमिन्टन खेलाडीहरूले सुखद नतिजा दिन सकेनन्। क्वार्टर फाइनल खेलमा नेपाल चाइनिज ताइपेईसँग 3-0 पराजित हुँदा पुरुष टिम इभेन्टबाट नेपालको सम्भावना समाप्त भएको छ। नम्बर 1 खेलाडी रत्नजित तामाङ विश्व वरीयतामा 5औं स्थानमा रहेका चाउ तेन चेनसँग 21-16 र 21-12 को सोझो सेटमा पराजित भए। अर्को खेलमा नेपाल नम्बर 2 खेलाडी दिपेश थामी चाइनिज ताइपेका खेलाडीसँग 21-5 र 21-11 को अत्यन्त सहज नतिजामा पराजित भएका छन्। रत्नजित र दिपेश पराजित भएपछि 2-0 पछि परेको नेपालको लागि तेस्रो खेल खेल्न आएका नवीन श्रेष्ठ पनि 21-11 र 21-10 को सहज नतिजामा पराजित भए। यो हारमा नेपाल 3-0 सहजै पराजित भयो। यसरी महिला र पुरुष टिम इभेन्ट्सबाट नेपालको सम्भावना समाप्त भएको छ। अब बिहिबारदेखि सिंगल्स तथा डबल्सका खेलहरू हुनेछन् र नेपालले men's singles, women's singles, mix doubles, men's doubles र वुमेन्स डबल्समा प्रतिस्पर्धा गर्नेछन्। ब्याडमिन्टन खेलमा टिम इभेन्ट्सबाटै अपेक्षा गरिएको थियो, तर टिम इभेन्ट्समा नेपाल क्वार्टर फाइनलबाटै पराजित भएको छ। सिंगल्स तथा डबल्सबाट भने नेपालको पदकको सम्भावना अत्यन्त न्यून रहेको छ। दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जित्न सफल उसु खेलाडी निमा घरती मगरले नानचुवान अलराउन्डमा नयाँ राष्ट्रिय कीर्तिमान
कायम गरेकी छिन्। उनले 9.17 अङ्क जोड्दा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यसअघि उनकै नाममा राष्ट्रिय कीर्तिमान रहेको थियो। निमाले जोडेको यो अङ्क नेपाली उसु खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा जोडेको अहिलेसम्मकै उत्कृष्ट अङ्क पनि हो। यसअघि यो स्पर्धामा अशोक बुढा मगरको नाममा सर्वाधिक 9.16 अङ्कको कीर्तिमान रहेको थियो। नेपालको लागि अहिलेसम्मकै उत्कृष्ट अङ्क जोडे पनि निमा घरती मगर 12 खेलाडी सम्मिलित स्पर्धामा 11औं स्थानमा रहँदै प्रतियोगिता टुङ्ग्याउन बाध्य भएकी छिन्। यसैगरी नानछ्वानमा युवराज थापाले 8.22 अङ्क जोडेका छन् र उनी 23 खेलाडी सम्मिलित स्पर्धामा 21औं स्थानमा आएका छन्। प्रतियोगिता अन्तर्गत बुधबार सान्सौको 60 केजी तौल समूहमा लुमन्ती श्रेष्ठले थाइल्यान्डकी खेलाडीसँग प्रतिस्पर्धा गर्नेछिन्। यो खेल जितेको खण्डमा लुमन्ती श्रेष्ठले कम्तीमा काँस्य पदक जित्नेछिन्। यसर्थ लुमन्तीबाट पदकको अपेक्षा गरिएको छ। एसियन गेम्समा नेपाली पौडीको लक्ष्य नयाँ राष्ट्रिय कीर्तिमान हो, तर आश गरिएकी चर्चित पौडी खेलाडी गौरिका सिंहले 100 मिटर फ्रीस्टाइलमा नयाँ कीर्तिमान कायम गर्न सकिनन्। 100 मिटर फ्रीस्टाइलमा गौरिका र टिसाले सहभागिता जनाए, जहाँ गौरिकाले निर्धारित दूरी 1 मिनेट 00.82 सेकेन्डमा तय गरिन् र हिट्सबाटै बाहिरिन्। 27 खेलाडीमा गौरिका 18औं स्थानमा रहिन्। यो स्पर्धामा गौरिकाको नाममा 1 मिनेट 00.79 सेकेन्डको राष्ट्रिय कीर्तिमान रहेको छ, जसको उनी निकै नजिक त पुगिन्, तर नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न चुकेकी छिन्। खेल पश्चात गौरिका सिंहको भनाई यस्तो रह्यो। गौरिकाले अब 50 र 200 मिटर फ्रीस्टाइलमा खेल्न बाँकी छ र 200 मिटर फ्रीस्टाइलमा रेकर्डको सम्भावना रहेको बताएकी छिन्। गौरिका सिंह नेपाली पौडी इतिहासमै सर्वाधिक सफल खेलाडी हुन्। उनले दक्षिण एसियाली खेलकुद सागबाट ऐतिहासिक पदक नेपाललाई दिलाएकी थिइन्। अर्की युवा खेलाडी टिसा शाक्य पनि हिट्सबाटै बाहिरिन्। उनले निर्धारित दूरी 1 मिनेट 03.96 सेकेन्डमा तय गरिन्। उनको यो पर्सनल बेस्ट टाइमिङ हो, तर 27 खेलाडीमा उनी 12औं स्थानमा रहिन्। टिसाले अब 50 मिटर फ्रीस्टाइल र 50 मिटर ब्रेस्ट स्ट्रोकमा प्रतिस्पर्धा गर्नेछिन्। खेलपछि टिसा शाक्य। मंगलबार सिरिसले 50 मिटर फ्रीस्टाइलमा खेल्नेछन्। यसपछि उनले 100 मिटर फ्रीस्टाइलमा पनि प्रतिस्पर्धा गर्नेछन्। अर्का खेलाडी शुभम श्रेष्ठले भने 50 र 100 मिटर ब्रेस्ट स्ट्रोकमा खेल्नेछन्।
अब बाँकी प्रसङ्ग। फ्रान्सका लागि नेपालका पूर्व राजदूत केशव झाको हत्या भएको प्रारम्भिक निचोड प्रहरीले निकालेको छ। 80 वर्षीय झा बबरमहल स्थित आफ्नै निवासमा सोमबार बिहान घाँटी रेटिएको अवस्थामा मृत अवस्थामा फेला परेका थिए। महानगरीय प्रहरी परिसरले प्रारम्भिक अनुसन्धानबाट छुरा प्रहार गरी हत्या भएको देखिएकाले अनुसन्धान भइरहेको जानकारी दिएको छ।
हाम्रो प्रारम्भिक ठम्याइ त्यो कर्तव्य हो र अब अनुसन्धानको कामहरू अगाडि बढेको छ।
घटनाबारे विस्तृत अनुसन्धान सुरु भइसकेको र प्रहरी चाँडै निष्कर्षमा पुग्ने प्रहरीको भनाइ छ। हत्यामा संलग्नताको अभियोगमा झाका सुरक्षा गार्ड सानु तामाङ घरमा रहेका दुईजना सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। झा सुतेको कोठाको झ्यालको जाली काटेको पाइएको र कोठाबाट एउटा चक्कु पनि बरामद भएको प्रहरीले जानकारी दिएको छ। छोरा बुहारी आयरल्यान्डतर्फ भएको भोलिपल्ट झाको हत्या हुनुलाई प्रहरीले रहस्यमय ठानेको छ। परराष्ट्र मन्त्रालयमा शिष्टाचार महापाल रहेर काम गरेका झा फ्रान्सको राजदूत भएसँगै सहसचिव पदबाट सेवानिवृत्त भएका थिए। विश्व सम्बन्ध परिषदको अध्यक्षको जिम्मेवारी समेत सम्हालेका झाले परराष्ट्र सेवामै करिब 34 वर्ष बिताएका थिए। मदन, पूर्व राजदूत झाको जुन हत्या भएको छ र हत्यामा प्रहरीले शङ्का लागेको व्यक्तिलाई नियन्त्रणमा पनि लिएको छ।
अवश्य पनि यसको अब कसले गर्यो के गर्यो भन्ने त अनुसन्धानले सफलता अथवा निष्कर्ष पाएसँग नै बाहिर आउला। अब भने कालीमाटीमा व्यापारी र बिचौलियाको मनपरी सम्बन्धी प्रसङ्ग रहेको छ। नै कालीमाटी तरकारी बजारमा व्यापारी र बिचौलियाको मनपरी छ। बिल नभएको भन्दै सरकारी अनुगमन टोलीले तरकारीको गाडी रोक्दा उनीहरूले टोलीलाई नै बन्धक बनाएका छन्।
कालीमाटी स्थित तरकारी एवं फलफूल बजार सोमबार बिहान तनावग्रस्त बन्यो। व्यापारीले भित्र्याउन थालेको तरकारी बोकेको गाडीलाई सरकारी अनुगमन टोलीले रोकेपछि व्यापारी आक्रोशित भए।
दिँदैन।
होइन,
तपाईँले अहिले भनिसक्नु, व्यवसायी र एउटै त हो नि व्यापारी यहाँको समिति भनेपछि त्यो
अनुगमन थाहा नदिकन आउँछ। अनुगमन भने त्यो आउने नै त्यसै गरी हो, हामीले त्यो अन्यथा बुझ्या पनि छैन।
अब यस्तो अनुगमन हुन त चाहिँ एउटा प्रक्रिया।
तर के छ भने।
उता अनुगमन टोलीले भने तरकारी बोकेको गाडीसँग बिल नभएकोले गाडी रोकेको बताएको छ।
थोक थोक विक्रेता हो, व्यापारीसँग बिल नहुनु भनेको कतिको विडम्बना अहिलेको युगमा। उहाँहरू बिलै हामी चलाउन सक्दैनौँ भन्ने खालको दबाब धम्की दिन चाहनुहुन्छ
तरकारी व्यापारी र अनुगमन टोलीको विवाद यतिमै सकिएन। उनीहरूले तरकारी बजार परिसरमै रहेको कार्यालयमै अनुगमन टोलीलाई बन्धक समेत बनाए।
अहिले पनि। यसरी चाहिँ आफ्नो नियन्त्रणमा व्यवसायको एउटा मुठीभर रहेका व्यवसायीहरूले चाहिँ नि राज्यलाई धम्की दिइरहेका छन्। त्यही भएर आज चाहिँ राज्यको उपस्थिति यहाँ हुनु पर्यो, मन्त्रीज्यू आउनु पर्यो।
व्यापारीले अनुगमन टोलीलाई बन्धक बनाएपछि अन्ततः उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव स्वयं कालीमाटी तरकारी बजार पुगे। उनले तरकारी तथा फलफूल बजारका पदाधिकारी र व्यापारीको मिलेमतोमा उपभोक्ता ठगिएको भन्दै छानबिनका लागि निर्देशन दिएका छन्।
यहाँको हाकिमहरूलाई पनि सबै व्यवस्थापन गर्नु पर्यो भन्नु पर्यो।
व्यापारीका नाममा कालीमाटी तरकारी र फलफूल बजारमा रहेको बिचौलिया र पदाधिकारीको मिलेमतोमा तरकारीमा कालोबजारी हुने गरेको खबर पटक पटक सार्वजनिक हुने गरेको छ। तर यसलाई नियन्त्रण गर्न अझै ठोस पहल भने भएको देखिँदैन।
सांसदहरूले स्थानीय तहमा जथाभावी कर लगाउने काम भएको भन्दै वैज्ञानिक कर प्रणालीको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै अधिकांश सांसदहरूले जथाभावी कर लगाउने काम रोकिनुपर्नेमा सरकारको ध्यानाकर्षण गराएका हुन्। जनताको क्षमताभन्दा बढी कर थोपरेर सरकार रमिते बनेको सांसदहरूको आरोप छ।
कर थुपारेकै कारणले जनता अहिले जनताको क्षमताभन्दा बढी कर थुपारेर त्यही करको आधारमा समृद्ध राष्ट्र बनाउँछु भनेर यदि ओली सरकारले सोचेको हो भने त्यो दिवा सपना मात्रै हुनेछ सभामुख महोदय।
यहाँ करका दायराका कुरा आउँदै गर्दाखेरि कञ्चनपुरको नगरपालिकामा त्यहाँका दिदीबहिनीहरूले गाईबाट दुध लिएर बजारमा केही उत्पादन गर्छु भन्दै गर्दा 5000को कर लगाएर ती दिदीबहिनीले आफ्नो गाईलाई नगरपालिकाभित्र हुल्न बाध्य भए।
सत्तारूढ दलका सांसदले भने करको भ्रमपूर्ण समाचारले संघीयता विरोधीले टाउको उठाउने अवस्था सिर्जना भएको भन्दै संविधानको मर्म अनुसारको संयन्त्र बनाउन माग गरे।
महिला दिदी
एकातिर करको भ्रमपूर्ण समाचारले सङ्घीयताका विरोधीहरूले टाउको उठाउने जस्तो एउटा स्थिति बनिरहेको बेलामा अहिले तीन तहका सरकार बाहेक कुनै पनि जिल्ला स्तरका तह बन्छन् भने ती प्रदेशका मातहतमा जानुपर्छ या स्थानीय तहको मातहतमा जाने गरेर बनाउनुपर्छ।
सानो सानो पुँजीबाट व्यवसाय सुरु गर्नेमा पनि कर लगाउने काम गलत भएको सांसदहरूको गुनासो छ। त्यस्तै सांसदले इन्धनमा मूल्य अभिवृद्धि गरेर दैनिक उपभोग्य वस्तुको मूल्य बढाउन प्रोत्साहित गरेको पनि आरोप लगाएका छन्। उखु किसानको पैसा नदिने मिल मालिकलाई सरकारले कारवाही नगरेको, रोपाईको समयमा किसानलाई रासायनिक मल उपलब्ध नगराएको गुनासो समेत गरेका छन्। यसैबीच सभामुख कृष्णबहादुर महराले बैठकको शून्य र विशेष समयमा उठेको कर र उखु किसानको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्याराग्लाइडिङको दोस्रो राउन्ड सकिँदा नेपाल तेस्रो स्थानमा, उसोको थाउलोमा निमाको राष्ट्रिय कृतिमान।
स्थानीय तहमा जथाभावी कर नलगाउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण, क्षमताभन्दा बढी कर थोपरेको आरोप।
हजारको कर लगाएर ती दिदीबहिनीले आफ्नो गाईलाई नगरपालिका।
पूर्व राजदूत केशव झाको छुरा प्रहार गरी हत्या, अनुसन्धानका लागि प्रहरीले लियो 3 जनालाई नियन्त्रणमा।
प्रारम्भिक ठम्याइ त्यो कर्तव्य हो।
कालीमाटी तरकारी बजारमा बिचौलियाको दादागिरी, अनुगमन टोलीलाई नै बन्धक बनाइयो।
व्यवसायीहरूले चाहिँ नि राज्यलाई धम्की दिइरहेका छन्।
धनगढी अत्तरिया सडक खण्ड निर्माणमा लापरवाही, 16 महिनामा 20% मात्रै काम।
सडक सीमामा परेका घरहरू नभत्काइदिने, कार्यालयहरू नभत्किने।
सर्लाहीको मलङ्गवामा निर्माण गरिएको नाला 2 महिनामै भत्कियो। स्थानीय भन्छन् जनप्रतिनिधिले पनि चासो दिएनन्।
र अफगानिस्तानको कुन्दुजबाट तालिबानको अपहरणमा परेका 150 सर्वसाधारण अपहरण मुक्त। नयन, देशैभरिबाट स्थानीय तहले कर वृद्धि गरेको भन्ने खबरहरू आइरहेका छन्। यद्यपि केही उपमहानगरपालिका वा भनौँ स्थानीय तह यस्ता पनि छन् जहाँ करको दर घटाइएको, त्यस्तै गरी दायरा बरु बढाउन चाहिँ प्रयास गरेको त्यस्तो पनि देखिएको छ।
हुन पनि हो, जसरी अहिले करको विषयमा जुन संसदमा पनि आवाज उठिरहेको छ र सर्वसाधारणले पनि त्यसको विरोध गरिरहेका छन् भने कतिपय अवस्थामा नगरपालिकाहरूले शुल्कै नलिएर पनि काम गरेको उदाहरण पनि आइरहेका छन्।
अवश्य पनि।
अबको क्रममा कर सम्बन्धी प्रसङ्ग। देशभरका स्थानीय तहले कर वृद्धि गरेको भन्दै विरोध भइरहेका बेला नेपालगञ्ज उपमहानगरपालिकाले भने केही कर घटाएको छ, केही कर भने पुरानै कायम गरेको छ।
उपमहानगरपालिकाले व्यवसाय कर पुरानै कायम गरेको छ। बहाल करमा पनि 2% कटौती गरिएको छ भने विदेशमा जाने विद्यार्थीका लागि लिने गरेको 15 पैसाको कर घटाएर 5 पैसामा झारिएको छ। एकीकृत सम्पत्ति करमा पनि मालपोतले तोके बमोजिम मात्रै असुली गरिएको छ। महानगरले विगतमा जस्तै कर कायम गरेकोमा नगरवासीले खुसी व्यक्त गरेका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि कर असुली भन्दा जनताका समस्यालाई प्राथमिकता दिने अपेक्षा गरिए पनि सो अनुसार केही नपाएको गुनासो नगरवासीको छ।
सुविधा भन्दा पनि सुविधाको साथसाथै चाहिँ नि अब यो करले चाहिँ नि मान्छेहरूमा कस्तो किसिमको वितृष्णा आएछ भने यो करको चाहिँ सदुपयोगिताको बारेमा पनि मान्छेले प्रश्न उठेको छ अहिले।
जनप्रतिनिधि आएपछि कानुनी अड्चन लगायतका कारणले अपेक्षा अनुसार काम गर्न नसकिएको नगरका जनप्रतिनिधिहरूको पनि स्वीकारोक्ति छ। तर करमा भने जनतालाई थप भार नपारेको उपमहानगरपालिकाका कर्मचारीको भनाइ छ।
खासै बढेको छैन। मुख्य व्यवसाय कर जे थियो हामीले त्यसमा पनि अझ इलेक्ट्रोनिक्स एसोसिएसन भयो, मदिरा व्यवसायी भयो, औषधि व्यवसायी सङ्घ भयो, उनीहरूले दिएकै रेटमा हामीले के भन्छन् उ गरेर के भन्छन् कर व्यवसाय कर यथावत राख्यौँ।
विगतका वर्षहरूमा जस्तै कर असुली गरिए पनि ध्वनि प्रदूषण, वातावरण प्रदूषण गर्ने इट्टा भट्टा बाहेक अन्यमा महानगरले कर वृद्धि गरेको छैन।
सर्लाहीको मलङ्गवा नगरपालिकामा एमएस कालिका रमन कन्काई जेबीद्वारा निर्मित नाला 2 महिना नपुग्दै भत्किएको छ। निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेर नाला बनाउँदासम्म केही नदेख्ने सरकारी प्रवृत्तिका कारण राज्यको 83 करोड लगानी बालुवामा पानी भएको छ।
सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनुषाबाट सर्लाहीको मलङ्गवा नगरपालिकाको सडक स्तर उन्नति तथा स्लेब सहितको नाला 2 वर्षभित्रमा निर्माण गर्ने गरी 2074 पुस 21 गते सम्झौता भएको थियो। तीनवटा निर्माण कम्पनीले नालाहरू निर्माण त गरे, तर ती नाला सामान्य पानी पर्दा समेत दर्जनौं स्थानमा भत्किएका छन्।
सडक तथा नाला निर्माण गर्न करिब 83 करोड रुपैयाँ बराबरको ठेक्का कालिका रमन कन्काई जेबीले पाएको छ। ठेक्का पाएको 2 महिना नबित्दै निर्माण कम्पनीले निर्माण गरेको नालाहरू भाँचिएको छ।
निर्माण कम्पनीले नाला निर्माणमा कमसल सामग्रीको प्रयोग गरेका कारण भत्किएको र पानी जमेर आवत जावतमा समस्या भएको स्थानीय बताउँछन्।
पतरका छड़ दे के बना देले है बढ़िया अच्छा, बालू उलू न है, ओहिने जे है समय तनको लोड न सहे वाला है।
स्लैब न धरल, स्लैब मजबूत न भेलै, पानीके निकासा भी न भेलैया।
ठेकेदार कम्पनीको हदैसम्मको लापरवाही स्थानीय जनप्रतिनिधि टुलु टुलु हेरेर मात्रै बसिरहेका छन्। अहिले स्थानीयहरू जनप्रतिनिधिलाई दिएको मत खेर गएको अनुभव गरिरहेका छन्।
लग रहल कि वार्डो अध्यक्ष हमारा गाँव टोला में ना रहल है, जे नहीं उन्हें रहै छै, कोनो माने मतलब नहीं, जे नहीं नाला टूटल है ओकरो कोनो माने मतलब नहीं। ओ स्लैब बनावे वाला बना देलकै, ओ हमर धऽ के चल गेलै।
वर्षेनी जनताको करबाट विकास निर्माणमा गरेको लगानी यसरी नै दुरुपयोग हुन दिने कि दोषीमाथि छानबिन गरेर कारवाही गर्ने, स्थानीयहरू सरकारलाई प्रश्न गरिरहेका छन्।
धनगढी अतरिया सडक खण्ड निर्माणको गति अत्यन्तै सुस्त देखिएको छ। सम्झौता भएको 16 महिना पुग्ने लाग्दा 20% पनि काम हुन सकेको छैन।
कैलाली स्थित मोहना पुल धनगढीदेखि अत्तरियासम्मको 6 लेनको सडकको निर्माण कार्यले गति लिन सकेको छैन। धनगढी उपमहानगरपालिकाको मोहना नदीको पुलदेखि अत्तरिया नगरपालिकाको अत्तरिया चोकसम्मको जम्मा 14.17 किलोमिटर लामो सडक अपेक्षाकृत रूपमा अघि नबढेको हो। ठेक्का सम्झौताको 16 महिना हुन लाग्दा समेत सडकको काम 20% मात्र पुरा भएको छ।
सडक सीमामा परेका घरहरू नभत्काइदिने, कार्यालयहरू नभत्किने, अझ कम्पाउन्ड वालहरू भत्किसकेका छैनन्। अत्तरियामा भएका 132 केभिएको टावर पनि अझ हटेको छैन।
ठेकेदार कम्पनीले पनि विभिन्न बहाना बनाएर निर्माणमा ढिलाइ गरिरहेको स्थानीयको गुनासो छ। सडक निर्माणको कामले गति लिन नसक्दा सडक छेउछाउका व्यापारीहरू हैरान भएका छन्।
यहाँ अगाडि हेर्ने हो भने त्यस्तै किसिमले चाहिँ खाल्डा खनेर छोडिदिएको छ, माथि हेर्ने हो भने खाल्डा खनेर छोडिदिएको छ।
आवाजात गर्न धेरै समस्या भएको छ।
2 वर्षको अवधिभन्दा चाँडै सिद्धाए राम्रो हो हामीलाई त। अब यो त झन् दुई यसरी त 10 वर्ष लाग्ने बेर लाग्दैन।
अत्तरियादेखि धनगढीको मोहनासम्मको हालको सडक निकै साँगुरो एवं जीर्ण हुँदा आगमनमा निकै कठिनाई उत्पन्न हुने भई बेला बखत सडक दुर्घटना समेत हुने गरेका छन्। सडक निर्माण पुरा भए यो समस्याबाट मुक्ति मिल्ने आशामा रहेका स्थानीय बासिन्दा भने काम ढिलाइ हुँदा चिन्तित भएका छन्। करिब 2 अर्ब 15 करोडको लागत रहेको सडकमध्ये सहरी क्षेत्रको 10 किलोमिटर लामो भागमा 6 लेनको र बाँकी ग्रामीण क्षेत्रको भागमा 4 लेनको निर्माण गर्ने लक्ष्य लिइएको छ।
यदि यही गतिमा यो सडकको निर्माण प्रक्रिया अगाडि बढ्ने हो भने समयमै काम सम्पन्न नहुने देखिन्छ। एभिन्युज खबरका लागि पुष्कर पौडेलका साथ हरीश विक, धनगढी, कैलाली।
सरकारले पहिलोपटक अपराध पीडितलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था सहितको अधिकार संरक्षणका लागि अपराध पीडित संरक्षण विधेयक 2075 ल्याएको छ। अपराध पीडितको हकलाई संविधानको मौलिक हकमा समावेश गरिएकाले त्यस व्यवस्थालाई कार्यान्वयन गर्नका लागि सरकारले अपराध पीडित संरक्षण विधेयक 2075 ल्याएको हो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै राष्ट्रिय सभा सदस्यहरूले विधेयक ल्याइनुलाई सकारात्मक कदम भन्दै सरकारको प्रशंसा गरेका छन्। सदस्यहरूले अपराध पीडितलाई दिइने राहत र कसुरको वर्गीकरणमा केही पुनर्विचार गर्नुपर्ने धारणा उनीहरूको छ। बेपत्ता पारिएका नागरिक, अङ्गभङ्ग भएका, बलात्कृत भएका, अपहरणमा परेका लगायतलाई न्याय दिन विधेयक ल्याइएको हो। विधेयकमाथिको सैद्धान्तिक छलफलपछि बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले अपराध पीडित संरक्षण विधेयक 2075 माथि विचार गरियोस् भनी राखेको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभा सदस्यहरूले मुलुकका विभिन्न स्थानका बाढी पहिरो पीडितलाई तत्काल राहत र विस्थापित परिवारलाई पुनर्स्थापनाको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समयमा बोल्दै उनीहरूले मुलुकका विभिन्न स्थानमा वर्षासँगैको बाढी पहिरोका कारण ठूलो धनमालको क्षति हुनुका साथै केहीले ज्यान गुमाएको र कैयौँ विस्थापित भएकाले तत्काल सुरक्षित बसोबासको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्।
सम्बन्धमा म यहाँ आफ्नो केही भनाइहरू राख्न गइराखेको छु। सम्मान्य अध्यक्षज्यू।
पीडितलाई राहत र विस्थापितको पुनर्स्थापना सरोकारवाला निकायले चासो नदिएको भन्दै सांसदहरूले सरकारको गम्भीर ध्यानाकर्षण पनि गराए। प्रदेश सङ्घ र स्थानीय तहबीच समन्वय हुन नसक्दा पीडितले राहत नपाएको र विस्थापितलाई सुरक्षित आवासको व्यवस्था मिलाउन नसकिएको सांसदहरूको भनाइ थियो। सङ्घीय संसद विकास तथा प्रविधि समितिले फेसबुक सहितका सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सामाजिक सञ्जालको विज्ञापन बापत ठूलो रकम बाहिरिएको भन्दै करको दायरामा ल्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयलाई भनेको हो। बैठकले अत्याधुनिक प्रविधिको प्रयोग गर्न सक्ने कानुनी व्यवस्था गर्न संसदमा छिटो विधेयक पेश गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
यथाशीघ्र शीघ्र कार्ययोजना बनाई कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ।
समितिले सूचना र प्रविधिको भरपूर उपयोग हुने गरी कानुनी व्यवस्था गर्न सरकारलाई छिटो विधेयक संसदमा पेश गर्न पनि सचेत गराएको छ। समितिले 4G सेवा विस्तार, टेलिकमको गुणस्तरमा सुधार लगायतमा देखिएको समस्या समाधानका लागि भइरहेका कामको विवरण 15 दिनभित्र समितिमा पेश गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। काभ्रेमा रहेको IT पार्कलाई उद्देश्य बमोजिम प्रयोगमा ल्याउने वातावरण बनाउन पनि सरकारलाई सचेत गराइएको छ। मदन, जसरी सामाजिक सञ्जालको प्रयोग नेपालमा पनि दिनानुदिन बढ्दो छ र त्यसमा विशेष गरेर वर्ग लक्षित गरेर विज्ञापनहरू पनि त्यसमा चाहिँ राख्ने गरिन्छ, जसको विज्ञापन राखे बापत शुल्क चाहिँ बाहिरिँदै गएको छ। यसमा संसदले पनि चासो राखेको छ।
अवश्य पनि अब थप प्रसङ्गतर्फ लागौँ। विश्व हिन्दू परिषद नेपाल धरानले एभिन्युज नेटवर्कका कार्यकारी अध्यक्ष भास्करराज राजकर्णिकारलाई अभिनन्दन गरेको छ। परिषदले अष्टादश महापुराण ज्ञान महायज्ञ सफलताका साथ सम्पन्न गर्नमा संचार उद्यमी राजकर्णिकारको ठूलो सहयोग रहेको भन्दै अभिनन्दन गरेको हो। सो अवसरमा परिषदका अध्यक्षले राजकर्णिकारलाई अष्टादश महापुराण पुस्तक समेत हस्तान्तरण गरेका थिए। 18वटै महापुराणलाई समेटिएको यो पुस्तकले नेपालको सांस्कृतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो।
प्रकाशन हुनबाट हामी धेरै नै सन्तोष भएको छौँ। नेपालको इतिहासमा 18 पुराण एकैचोटि एउटै किताबमा निक्लिनु भनेको चाहिँ अद्वितीय कार्यक्रम हो, कार्य हो भनेर सबैले प्रशंसा गरेको मैले सुनिरहेको छु। कमसेकम सम्पूर्ण सहयोगीहरूको सहयोगबाट यो कार्यक्रम सम्पन्न भएका म सन्तोष व्यक्त गर्दछु।
विश्व हिन्दू परिषद नेपाल धरानले 2073 साल फागुन 17 गतेबाट विशाल शोभायात्रा गरी अष्टादश महापुराण ज्ञान महायज्ञको सुरुवात गरेको थियो। महायज्ञमा 18वटै पुराणलाई नेपाली भाषामा अनुवाद गरी प्रकाशित समेत गरिएको थियो। कञ्चनपुरमा 13 वर्षकी बालिका निर्मला पन्तलाई बलात्कारपछि हत्या गर्ने अभियुक्त पक्राउ परेका छन्। प्रहरीले घटनाको 25औं दिनमा स्थानीय युवक दिलीप सिंह विष्टलाई पक्राउ गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो र कञ्चनपुर प्रहरीको टोलीले अभियुक्तलाई पक्राउ गरेको हो। उनलाई सोमबार नै जिल्ला अदालत कञ्चनपुरमा उपस्थित गराइएको छ। पक्राउ परेका विष्टले निर्मलाको बलात्कारपछि हत्या गरेको स्वीकारेका छन्। पक्राउ परेका विष्ट यसअघि पनि विभिन्न अपराधमा जेल परेर छुटेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्त साउन 10 गते हराएकी थिइन्। भोलिपल्ट बिहान बलात्कारपछि हत्या गरिएको अवस्थामा उनको शव भेटिएको थियो। हत्यापछि दोषीलाई पक्राउ र कारवाहीको माग गर्दै स्थानीयले प्रदर्शन गर्दै आएका थिए। केही वर्षको फरकमा आमा र बुबा दुवै गुमाएपछि मोरङ सुनवर्सी नगरपालिकाका 3 बालबालिका टुहुरा बनेका छन्। अभिभावकविहीन सुनवर्सी 7 स्थित कुडेलीका 3 बालकलाई छाक टार्न मात्रै समस्या छैन, बासको पनि अभाव छ।
सुनवर्सी स्थित कुडेलीमा बसोबास गर्दै आएका फालुलाल राजवंशीका तीनजना छोरा अहिले टुहुरो जीवन बिताइरहेका छन्। 2070 चैत 30 गते सेतो लामखुट्टेको टोकाइबाट बिरामी परेका राजवंशीले पैसा अभावमा उपचार गर्न सकेनन्। उपचार अभावमा उनको 50 वर्षको उमेरमै निधन भयो। बाबुको मृत्युपछि आमा सन्तोषीको काखमा हुर्किँदै गरेका तीन राजवंशी दाजुभाइको खुसी लामो समय टिक्न सकेन। गत साउन 24 गते सेतो लामखुट्टेकै टोकाइबाट बिरामी परेकी सन्तोषीको उपचारको क्रममा मृत्यु भएपछि अहिले 14 वर्षीय दीपक राजवंशी, 7 वर्षका राजीव राजवंशी र 5 वर्षका रोशन राजवंशी टुहुरो जीवन बिताइरहेका छन्। पैसा अभावमा समयमै उपचार नपाएर आमा बाबु गुमाएका यी अबोध बालकको लालन पालन अहिले 70 वर्षीय हजुरआमा कृष्णावती राजवंशीको काँधमा आइपुगेको छ। साँझ परेसँगै हजुरआमा कृष्णावतीसँग मेरो आमा खै भन्दै सोध्ने र रुने कराउने गर्दै आएका बालकले स्थानीयलाई समेत रुवाउने गरेका छन्।
तपाईँ आफ्नै घर लगाउनुहुन्छ कि नातिहरूलाई यहीँ राख्नुहुन्छ?
के गर्नु विचार? अब चारजनाले जे भन्छ त्यही गर्छु। अब म एक्लै कसरी भाल्ने, म बुढी मान्छे कसरी पाल्नु? आफै जानको त म भरोसा छैन।
आमाको उपचारका लागि काटेको 20,000 ऋण तिर्न र भाइहरूको लालन पालनका लागि भन्दै अहिले 8 कक्षाको पढाइ छोडेर 14 वर्षीय दीपक राजवंशीले मजदुरी गरिरहेका छन् भने दुई भाइले पनि पढ्न छाडेका छन्। फुपू सारसादेवी राजवंशीको 5 धुर जग्गामा बनेको सानो झुपडीमा आश्रय लिइरहेका यी टुहुरा बालक पिउने पानी र शौचालयको असुविधा भोगिरहेका छन्। यी अबोध बालक भोक लागेसँगै केही पाउने आशमा छिमेकीको घरमा आइपुग्छन्।
र तिनीहरूको केही सहयोग कतैबाट आओस् र उपचार गरोस् र बच्चाहरूलाई पनि पढाइ लेखाइमा राम्रो होस् भनेर म त्यही भन्न चाहन्छु।
रङ्गेली स्थित सद्भाव बचत तथा ऋण सहकारी संस्थाले साउन 30 गते टुहुरा बालकहरूलाई भेटेर 25 किलो चामल, 5 किलो भुजा, 2टा झुल, ब्ल्याङ्केट सहयोग गर्यो अनि सन्तोषीको काजक्रिया गाउँलेले चन्दा सङ्कलन गरेर जेनतेन टारिदिए। तर बुबा आमा दुवैको सहारा गुमाएका यी टुहुरा बालक दिनहुँ बाँस र गाँसको पीडामा बाँचिरहेका छन्। रविन्द्र बराल, मोरङ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले मधेससँगै देशको आर्थिक कायापलटका लागि नेपाल कम्युनिस्ट पार्टीको विकल्प नहुने बताएका छन्। रौतहट सदरमुकाम गौरमा आयोजित बृहत कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले मधेसको विकासका लागि पार्टीले विभिन्न योजना बनाएको भन्दै समृद्धिको सपना नेकपाबाटै पूरा हुने बताएका हुन्। पूर्व पश्चिम राजमार्ग चौडीकरण, निजगढ काठमाडौँ फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, औद्योगिक करिडोर, रेलवे ट्र्याक, कोशी कमलाको बहाव परिवर्तन गरेर नहर निर्माण गर्ने गरी सरकारले ठूला परियोजना अघि सारेको भन्दै सबै मिलेर पूरा गर्नुपर्ने उनले बताए। विकासका पूर्वाधारलाई प्राथमिकताको सूचीमा राखेर हरेक प्रदेशलाई समृद्ध बनाउने गरी सरकार अघि बढेको नेता नेपालको भनाइ थियो। कार्यक्रममा राजपा, फोरम, नेपाली कङ्ग्रेस छाडेर आएका करिब 200 भन्दा बढी नवप्रवेशीलाई नेकपाका वरिष्ठ नेता नेपालले पार्टीमा स्वागत गरेका थिए। अबको पालो एभिन्युज एट बिजनेसको।
सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से बजार खुलेदेखि नै निरन्तर घट्दै बन्द भएको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार 8.22 अङ्कले घटेर परिसूचक नेप्से 1188.07 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.78 अङ्कले घटेर 250.75 अङ्कमा बन्द भएको छ। गत वर्षको वित्तीय विवरण सार्वजनिक भइसकेको र लाभांश घोषणा गर्ने क्रम चल्दै गर्दा कम्पनीहरूले बोनस भन्दा पनि नगदमा जोड दिएपछि लगानीकर्ताहरू बजारप्रति त्यति आशावादी हुन सकेका छैनन्। सोमबार 160 कम्पनीको 22,61,72,093 रुपैयाँ भन्दा माथिको 6,03,102 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहमा गिरावट आएको छ। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, जीवन बीमा, अन्य लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको प्रमोटर सेयरको 1 करोड 89 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सका लगानीकर्ताले भने झण्डै 6% कमाएका छन्। सिन्धु विकास बैंकका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। निरन्तर घटेर लगानीकर्तालाई निराश बनाएको बजारमा फेरि पनि नाफा सुरक्षित गर्ने होडबाजी चल्दा बजारले नकारात्मक बाटो समातेको छ। गएको साता बजार बढ्नुभन्दा पहिला सेयर खरिद गर्नेहरूले नाफा सुरक्षित गर्दा बजार घटेको आकलन गरिएको छ। अर्कातर्फ चुक्ता पुँजी पुगेको अवस्थामा नयाँ मोडेलमा वित्तीय विवरण सार्वजनिक गरेका वाणिज्य बैंकहरूले दिने लाभांश के कस्तो हुने हो भन्ने दुविधा हुँदा लगानीकर्ता पर्ख र हेरको रणनीतिमा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्याराग्लाइडिङको दोस्रो राउन्ड सकिँदा नेपाल तेस्रो स्थानमा, उसुको थाउलोमा निमाको राष्ट्रिय कृतिमान।
स्थानीय तहमा जथाभावी कर नलगाउन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, क्षमताभन्दा बढी कर थोपरेको आरोप।
हजारको कर लगाएर ती दिदी बहिनीले आफ्नो गाईलाई नगरपालिका।
पूर्व राजदूत केशव झाको छुरा प्रहार गरी हत्या, अनुसन्धानका लागि प्रहरीले लियो 3 जनालाई नियन्त्रणमा।
प्रारम्भिक ठम्याइ त्यो कर्तव्य हो।
कालीमाटी तरकारी बजारमा बिचौलियाको दादागिरी, अनुगमन टोलीलाई नै बन्धक बनाइयो।
व्यवसायीहरूले चाहिँ नि राज्यलाई धम्की दिइरहेका छन्।
धनगढी अत्तरिया सडक खण्ड निर्माणमा लापरवाही, 16 महिनामा 20% मात्रै काम।
सडक सीमामा परेका घरहरू नभत्काइदिने, कार्यालयहरू नभत्किने।
सर्लाहीको मलङ्गवामा निर्माण गरिएको नाला 2 महिनामै भत्कियो। स्थानीय भन्छन् जनप्रतिनिधिले पनि चासो दिएनन्।
र अफगानिस्तानको कुन्दुजबाट तालिबानको अपहरणमा परेका 150 सर्वसाधारण अपहरण मुक्त।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। मलेसियामा अगस्त अन्तिम साताबाट आयोजना हुने एसिया कप छनौट खेल्ने नेपाली राष्ट्रिय टोली श्रीलङ्का प्रस्थान गरेको छ। श्रीलङ्कामा एक साताको विशेष प्रशिक्षण गर्न नेपाली टोली आज श्रीलङ्का गएको हो। श्रीलङ्का जाने नेपाली टोलीलाई आज सभामुख कृष्णबहादुर महराले विदाई गरे। नेपाली टोलीको विदाई गर्दै महराले नेपाली क्रिकेट विकासका लागि राज्य बलियो भएर लाग्ने बताए। श्रीलङ्का जानुअघि कप्तान पारस खड्काले छनौट निकै कठिन भए पनि टोलीले उत्कृष्ट प्रदर्शन गर्दै एसिया कप खेल्ने योजना रहेको बताए। एक साता श्रीलङ्का रहने नेपाली टोलीले स्थानीय 3 क्लबसँग अभ्यास खेल्नेछ। 3 अभ्यास र प्रशिक्षणपछि नेपाली टोली अगस्त 27मा श्रीलङ्काबाटै मलेसिया प्रस्थान गर्नेछन्। एसिया कपका लागि नेपालले शनिबार 15 सदस्यीय नेपाली टोलीको घोषणा गरिसकेको छ। नेपाली टोलीमा विनोद भण्डारी र सागर पुनले पुनरागमन गरेका छन्। एसिया कपको छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, हङकङ, सिङ्गापुर र ओमानले खेल्नेछन्। अब पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
काठमाडौँ उपत्यकामा लगायत देशका केही स्थानमा आज वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्ने र केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।